नमस्कार, म गणेश राई आज पनि सधैँ झैँ यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष सिटिजन एक्सन पार्टीको तर्फबाट केही कुराहरू, केही सिक्किमसँग सम्बन्धित मुद्दाहरूमा आफ्नो विचार राख्न उपस्थित छु। र यहाँहरू सबैको आजको दिन शुभ रहोस्, ईश्वरसँग प्रार्थना गर्दै आज पनि सिक्किमसँग सम्बन्धित इस्युजहरू, मुद्दाहरूमा आफ्नो विचारहरू यहाँहरू समक्ष राख्नेछु। र मैले राखेको कुराहरूलाई यहाँहरूलाई उचित लाग्छ भने यसमा समाजमा चर्चा गरिदिने, अन्यसँग पनि तपाईँले जसले पनि मेरो कुराहरू सुन्नुहुन्छ, मेरो कुरालाई तपाईँले बुझ्नुहुन्छ, अन्य सिक्किमे नागरिकसँग पनि यो कुरालाई पुर्याउने, हगि जहाँ तपाईँ असहमत हुनुहुन्छ, मेरो कुरासँग तपाईँको सहमति हुँदैन, त्यसमा पनि तपाईँले हामीलाई थ्रु सोसियल मिडिया, सोसियल प्लेटफर्मबाट या अन्य माध्यमद्वारा तपाईँले हामीसँग तपाईँहरूले आफ्नो सकारात्मक कुराहरू, विचारहरू, जुन चाहिँ कुरामा तपाईँ एग्री गर्नुहुन्न, त्यसमा तपाईँले आफ्नो विचारहरू राखिदिनु भयो भने सिक्किमको लागि उचित हुन्छ। किनभने हामी एउटा पोलिटिकल पार्टी हो र राजनैतिक दल भएको कारणले गर्दा, एउटा अपोजिसन पार्टी भएको कारणले गर्दाखेरि अब यी तपाईँहरूको सुझावहरूले पनि हामीलाई ठुलो मद्दत पुग्नेछ र सिटिजन एक्सन पार्टीलाई मद्दत पुग्नु भनेको यो सिक्किमलाई मद्दत हुनु हो। र यसमा यहाँहरूले एकदम खुल्ला रूपमा आफ्नो विचारहरू पनि तपाईँले हामी समक्ष पुर्याइदिने आग्रह गर्दै म आजको विषयलाई अगाडि बढाउन चाहन्छु। र सर्वप्रथम सिक्किम सबैको लागि खुसीको कुरा कि जस्टिस मीनाक्षी मदन राई पटना हाइकोर्टको चिफ जस्टिसको रूपमा उहाँले शपथ लिइसक्नुभएछ, उहाँले आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ। र यो सबै सिक्किमेको लागि यो गौरवको कुरा हो कि उहाँले यहाँ सिक्किममा, सिक्किम 50 वर्ष, सिक्किमको स्टेटहुड भएको 50 वर्षको इतिहासमा उहाँले सिक्किमको लागि नयाँ गौरव दिनुभएको छ। र सबै यो सिक्किमको लिगल फ्रेटर्निटीको लागि ठुलो सम्मानको कुरा हो, मान सम्मानको कुरा हो, अनि सारा सिक्किमेको लागि सम्मानको कुरा हो। र जस्टिस मीनाक्षी मदनलाई फेरि पनि सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक बधाई एवं उहाँको सफल कार्यकालको लागि हामी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अर्को विषयमा अगाडि आउन चाहन्छु कि तपाईँ सबलाई थाहा छ कि सिक्किम सरकारले अड इभनको जुन चाहिँ प्राइभेट गाडीहरूमाथि अड इभनको रुल लगाएको थियो, त्यो निर्णयलाई उहाँले वापस गरेको छ, फिर्ता गरेको छ र सरकार आफैले युटर्न लिएको छ। र यो सरकारले यसरी आफ्नो निर्णयलाई वापस गरेकोमा हामी यो सरकारको यो जुन चाहिँ नगर्नुपर्ने फैसला उहाँहरूले गरेको थियो, जुन चाहिँ अड इभन रुल लाउनु हुन्थेन सिक्किममा, जुन तरिकाले उहाँले गैर कानुनी तरिका, इलिगल तरिकाले, अब यो कतिलाई सुन्दा यो अचम्म लाग्छ होला, तर सरकार पनि कहिले इलिगल हुन्छ, सरकारले गरेको कामहरू कसरी इलिगल हुनसक्छ भन्ने पनि लाग्छ। किनभने सरकार पनि संविधानको दायराभित्र रहेर सरकारले काम गर्नुपर्छ। सरकारले काम गर्ने, सरकारलाई हुकुम, सरकारले आफ्नो पावर चाहिँ भारतको संविधानबाट डिराइभ गर्नुपर्छ र संविधानले दिएको अधिकारहरू राज्य सरकारको अलग्गै हुन्छ, केन्द्र सरकारको अधिकार क्षेत्र अलग्गै छ। त्यस्तै तरिकाले लोकल सेल्फ गभर्नमेन्ट, म्युनिसिपालिटी, पञ्चायतको अधिकार क्षेत्र अलग्गै छ र यो संविधानमा उल्लेख गरेको कुरा हो। र संविधानले अधिकार दिएको अधिकार क्षेत्रबाट बाहिर गएर सरकारले जुन चाहिँ निर्णय गरेको थियो, यो चाहिँ कहीँ पनि कानुनी रूपमा, पोलिटिकल्ली उहाँले आफ्नो 32को सरकार छ, अघि दबाब दिएर, प्रेसर दिएर उहाँले यो नियम लागू गरे तापनि कानुनी रूपमा यो नियम अघि कोर्टको अगाडि यो स्ट्यान्ड गर्नु सक्थेन। र हामीले यही सुरुदेखि यही कुरा गर्दै आएको र सरकारले हाइकोर्टमा पिआइएल भए पश्चात चाहिँ 9 तारिक हाइकोर्टको फैसला आउँथ्यो र हाइकोर्टमा फेरि सरकारले आफ्नो जवाब दिनु पर्थ्यो। तर त्यो सरकारले जवाब दिने ठाउँ थिएन। सरकारले आफै आफूलाई स्ट्यान्ड राख्ने, आफै आफूलाई डिफेन्ड गर्ने कहीँ पनि कोर्टमा जग्गा पाउँथेन उहाँहरू। त्यस कारणले गर्दाखेरि कोर्टको सरकारले गाली खाएर यो विड्र हुनुभन्दा चाहिँ पहिला आफैले विड्र गर्छु भनेर सरकारले विड्र गरेको। अनि यो कुरा अझ यस कुराबाट सरकार, सिक्किमे जनता स्पष्ट हुनुपर्छ कि साँच्चै नै सिक्किममा फ्युलको क्राइसिस होइन, देशमा अहिले फ्युलको क्राइसिस छैन। र प्रधानमन्त्रीको जुन अपिल छ त्यो अर्को कुरामा थियो, तर सरकार चाहिँ, सिक्किम सरकार चाहिँ दिवालिया भइसकेको छ। सिक्किम सरकारकोमा बजेट छैन, आज स्यालेरी दिने पैसा नभएको कारणले गर्दाखेरि यही मिडल इस्टको कन्फ्लिक्टलाई एउटा आधार देखाएर सिक्किमे जनतालाई अल्मलाउने उहाँहरूको प्रयास थियो र यसमा विफल भएको छ। र सरकारले आफै आफूलाई बचाउनको निम्ति आफै आफूले डिफेन्ड गर्नुको निम्ति चाहिँ उहाँले अरूकै कुराहरू, अन्य कुराहरू बताउँदैछ किन उहाँले विथड्र गर्यो भनेर। अनि सिटिजन एक्सन पार्टीले डे वानदेखि यसको विरोध गरेको र हामीले यो नियमको पालन गरेनौँ। म स्वयंले पनि गरेन, हाम्रो लिडर्सले गरेन, अड इभनलाई हामी पालन गरेनौँ। र हामी पनि पर्खिरहेको थियौँ कहीँ पुलिसले हामीलाई रोकेर हाम्रो गाडीहरू चलन गरोस्, अघि कुन चाहिँ रुल, कुन चाहिँ नियममा चलन गर्दो रहेछ, कुन चाहिँ नोटिफिकेसन आधारमा चलन गर्दो रहेछ, जुन चाहिँ कुरो चाहिँ हामी कोर्टमा एभिडेन्सको रूपमा हामी प्रस्तुत गर्छौँ भनेर हामीले त्यही कुरा सोचेर सुरुदेखि नै हामीले पालन गरेनौँ। तर सिक्किम पुलिसले पनि यो सायद उहाँले बुझेको थियो, यो सरकारले इलिगल तरिकाले लगाएको कानुन छ भनेर उहाँले हामीलाई कहीँ रोकटोक गर्नु भएन, कहीँ चलन गरेन। र कोर्टमा जुन तरिकाको पिएल भयो, पिएलको पश्चात चाहिँ सरकारले विथड्र गर्यो। अब सिक्किमे जनताले, सिक्किमे नागरिकले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सरकारले अहिले के भन्यो भन्दाखेरि एकदम ओइलको प्रब्लम सल्भ भयो, बफर स्टक हामीले मेन्टेन गऱ्यौँ र अब हामीले खोलेको, यहाँ अपोजिसनले कसैले पनि क्रेडिट नलिँदा हुन्छ, यो कसैको काम अपोजिसन कारणले गर्दा होइन भन्ने कुराहरू उहाँहरूले गर्यो। तर यदि अघि त्यस्तो ठिक हो भने आज गभर्मेन्ट गाडीलाई किन लाउनु? गभर्मेन्ट गाडीलाई अड इभनको उहाँले गभर्मेन्ट गाडीलाई त रुल लगाइरहेको छ भनेपछि फ्युलको क्राइसिस छैन। सरकारले पनि भन्दैछ हामी तेल किन्न सक्छौँ, तेलको प्रब्लम छैन हामीलाई, मुख्यमन्त्रीले भन्दैछ भने गभर्मेन्ट गाडीमा किन रेस्ट्रिक्सन्स कन्टिन्यू गरेको? अझै किन है गभर्मेन्ट अफिसेसहरू स्याटरडे र स्कुलहरू स्याटरडे क्लोज गरेको? सबै कुरो ठिकठाक छ भने त सबै कुरो खोल्नु पर्यो नि त। गान्तोकभित्रको जुन चाहिँ ट्राफिक कन्जेसन छ, त्यसलाई त हामीले पनि पालन गरेको, सरकारले जुन चाहिँ निर्णय गरेको छ अनि त्यसमा कन्टिन्यू गरे भने ठिकै छ नि। तर अहिले पनि सरकारले चाहिँ आफ्नो है जुन चाहिँ कमजोरी छ त्यो चाहिँ जनताको अगाडि चाहिँ कसरी हुन्छ लुकाउने प्रयास मात्रै गर्दैछ। र सरकार चाहिँ नियम कानुनदेखि माथि होइन। सरकारले नियम कानुन बनाउनु सक्छ, सरकारकोमा त्यो अधिकार हुन्छ, पावर हुन्छ, तर संविधानको दायराभित्र रहेर, कन्स्टिट्युसनले दिएको अधिकार क्षेत्रभित्र रहेर मात्रै उहाँले नियम कानुन पनि बनाउँछ। र अड इभनको रुल चाहिँ गलत थियो। त्यस कारणले गर्दाखेरि जुन चाहिँ कानुन चाहिँ जनताको हितमा छैन भने जनताले पनि यसमा पालन गर्नु हुँदैन। र सिक्किमे जनताले पनि खुलेर यसको प्रतिवाद गर्नुभयो, विरोध गर्नुभयो र आज सरकार ब्याकफुटमा आएको छ। र यस्तै तरिकाले सिक्किममा अनेकौं कानुनहरू जुन तरिकाले सिक्किम सरकारले जनतामाथि थोपेको छ, यसको प्रतिवादहरू, यसको विरोधहरू, जुन चाहिँ कुरो चाहिँ जनताको हितमा छैन भने यसको विरोधहरू हुँदै जानुपर्छ। र यो घटनाले सिक्किमे जनतालाई एउटा सन्देश त अवश्य गएको छ कि सरकार चाहिँ नियम कानुनदेखि माथि होइन रहेछ, सरकार पनि ब्याकफुटमा आउनुपर्छ भन्ने छ। र यसरी अब जुडिसियरीको इन्टरभेन्सन भए पछाडि, कोर्टको इन्टरभेन्सन भएपछि उहाँहरू पछि आएको छ। र अब अस्ति त मुख्यमन्त्री स्वयंले भन्दै कसरी नमान्दो रहेछ हामी हेरौँला भनेर भन्दै थियो, तर आज उहाँ आफैले विथड्र गर्यो। किन भन्दाखेरि कुनै पनि योजना थिएन, कुनै पनि प्लान बिना यो जो रेस्ट्रिक्सन्स लगाएको छ त्यो चाहिँ गैर कानुनी थियो, इलिगल थियो, अनकन्स्टिट्युसनल थियो। र आज जनताले राहत पाएको छ र सिक्किमे जनताले राहत पाउनुमा जनताको पनि योगदान छ भने सिटिजन एक्सन पार्टीले यसमा कडा रूपमा हामीले आफ्नो प्रतिवाद जनायौँ र आज जनताले राहत पाएको छ। र अर्को अब यो मिडल इस्ट कन्फ्लिक्टसँग सम्बन्धित अर्को कुरा छ कि एलपिजीको प्रब्लम। र एलपिजीको चाहिँ सिक्किमले अहिले पनि प्रब्लम फेस गरिरहेको छ, सिक्किममा धेरै प्रब्लम भइरहेको छ। तर एलपिजीको पनि सिक्किमे जनताले, सिक्किमले कुरा बुझ्नु के जरुरी छ भने एज सच देशमा नै एलपिजीको डोमेस्टिक, जो हामी घरमा एलपिजी चलाउँछौँ, ग्यास सिलिन्डर चलाउँछौँ, त्यसको कमी छैन। अनि अहिले जब यो मिडल इस्ट कन्फ्लिक्ट सुरु भयो, मिडल इस्ट कन्फ्लिक्ट सुरु भएपछि मार्च महिनामा भारत सरकारले ESMA भन्छ, Essential Commodities Act 1955, Essential Commodities Act 1955लाई चाहिँ मार्च महिनामै देशमा इन्भोक गरेको छ। है, यो कानुनलाई इन्भोक गरेको छ। इन्भोक गरेर कमसेकम जनतालाई चाहिँ कुनै पनि हालतमा चाहिँ एलपिजीको है डोमेस्टिक यो सिलिन्डरको ग्यासको चाहिँ कहीँ पनि प्रब्लम हुनु हुँदैन, सर्टेज हुनु हुँदैन भनेर सरकारले, भारत सरकारले पहिला नै मार्च महिनामै यो एक्टलाई इन्भोक गरेको छ। र Essential Commodities Act 1955 invoke किन गर्यो भारत सरकारले भन्दाखेरि चाहिँ यो चाहिँ के को लागि गर्यो भन्दाखेरि चाहिँ जति पनि यो रिफाइनरिजहरू छ, रिफाइनरिजहरूले चाहिँ अब इनफ स्टक मेन्टेन गर्नुपर्छ। उहाँहरूले चाहिँ एलपिजी अघि रिफाइनरिजहरूले चाहिँ एलपिजीको चाहिँ रेगुलर त्यो सप्लाई मेन्टेन गर्नुपर्छ र कुनै पनि हालतमा चाहिँ त्यो रिफाइनरीहरू स्टप हुनु हुँदैन, कहीँ पनि डिस्ट्रप्सन हुनु हुँदैन, अनइन्टरप्टेड है, जति पहिला चल्दैछ त्यति चाहिँ कन्टिन्यू चल्नुपर्छ र कुनै पनि हालतमा हुनु हुँदैन भनेर चाहिँ भारत सरकारले चाहिँ एसेन्सियल कमोडिटिज एक्ट 1955 लाई इन्भोक गरेको छ है। यो कानुन अन्तर्गत चाहिँ आज कम्ती प्रडक्सन है, कोही इम्प्लोइ छैन, आज रिफाइनरीमा इम्प्लोइ आएन भनेर चाहिँ यो बहाना बनाएर चाहिँ रिफाइनरीले कम्ती यो प्रडक्सन गर्नु पाउँदैन, यो चाहिँ स्टक उहाँले मेन्टेन गर्नुपर्छ। त्यस्तै तरिकाले स्टेटको जति पनि स्टेटको कन्ज्युमर्सहरू छ, त्यो कन्ज्युमर्सले चाहिँ कन्टिन्यू सप्लाई पाउनुपर्छ। यसमा चाहिँ कहीँ पनि कुनै स्टेटको पनि अहिलेसम्म चाहिँ भारत सरकारले एलपिजीमा कटौती गरेको छैन। अझै यसमा त 5 केजीको, जसकोमा एलपिजी रिफिल गर्नको लागि उहाँहरूकोमा त्यो कार्ड छैन है, डकुमेन्ट छैन, उहाँहरूको लागि सजिलोको लागि चाहिँ 5 केजी एलपिजी चाहिँ फ्री सेलमा एभाइलेबल गराएको छ र पहिला भन्दाखेरि यसलाई चाहिँ डबल है स्टेटहरूमा यो पठाएको छ। स्टुडेन्टहरूले, माइग्रेन्ट वर्कर्सहरूले कहीँ पनि एलपिजीको प्रब्लम फेस नगरोस् भनेर चाहिँ, किनभने होर्डिङ्स हुनसक्छ, कसैले बेसी थुपार्नु सक्छ, त्यसको कारणले गर्दाखेरि कहीँ अब आर्टिफिसियल है यो सर्टेजेसहरू म्यानेजमेन्टको कारणले सर्टेज भयो भने यसलाई फुलफिल गर्नको निम्ति पनि भारत सरकारले सबै कुराहरू अपनाइसकेको छ। तर सिक्किममा अहिले पनि प्रब्लम भइरहेको छ। अहिले पनि 7 घन्टा 8 घन्टा एउटा एलपिजीको लागि उहाँहरूले आफ्नो बुकिङ मात्रै गराउनु लाइनमा बस्नुपर्छ, त्यसको बादमा वेटिङ पिरियड अघि धेरै उहाँले पर्खिनु परिरहेको छ। यस्तो समस्या सिक्किममा देखिरहेको छ। तर यो भारत सरकारको न्युज च्यानल आकाशवाणीले चाहिँ अस्ति नै उहाँले एउटा न्युज छापेको थियो 17 अप्रेल 2026 मा सिक्किमको विषयमा। अनि 17 अप्रेल 2026 मा उहाँले के छापेको थियो भन्दाखेरि चाहिँ सिक्किमको चाहिँ पेन्डिङ एलपिजी बुकिङ्सहरू चाहिँ यो 17 अप्रेलमै हो, 5000 छ है। पेन्डिङ पहिला बुक गरेको उहाँले नपाएको, सिलिन्डर नपाएको 5000 छ। र डेली अप्रेल महिनामा चाहिँ अप्रेल 17 तारिकको चाहिँ पर डे सिक्किममा सिलिन्डर चाहिँ वितरण चाहिँ 3678 18 चाहिँ एभरेजमा यो डिस्ट्रिब्युट हुँदैछ। र ब्याकलग जुन चाहिँ छ, पहिला मान्छेहरूले जुन चाहिँ सिलिन्डरको लागि उहाँहरूले भरेको छ, उहाँले आफै अब सिलिन्डर मागेको छ, उहाँहरूको चाहिँ यो 1.5 दिनभित्रमा चाहिँ ब्याकलग क्लियर हुन्छ र रेगुलर त्यहाँबाट चाहिँ फ्लो सुरु हुन्छ भनेर चाहिँ सिक्किम सरकारले नै उहाँहरूले भने पश्चात चाहिँ आकाशवाणीले चाहिँ यो न्युज छापेको थियो। तर पनि अहिलेसम्म पनि ब्याकलग क्लियर नभएको हामी बुझिरहेको छौँ। अहिलेसम्म ब्याकलग छ, अहिलेसम्म मान्छेले पाएको छैन सिलिन्डर। अनि यो यत्रो सिलिन्डर जहाँनिर चाहिँ देशमा आज यो समस्यै छैन भने चाहिँ आज सिक्किममा चाहिँ आज सानो राज्यमा यति कन्ज्युमरको लागि पनि सरकारले प्रपर म्यानेजमेन्ट गर्नु नसक्नु, मोनिटरिङ गर्नु नसक्नु चाहिँ यो चाहिँ सरकारको कमजोरी हो। र अहिलेसम्म चाहिँ केन्द्र सरकारले कुनै पनि यस्तो नोटिफिकेसन छैन जहाँनिर चाहिँ एलपिजीलाई रेगुलेट गरेर है कोटाहरू घटाएको, एकदम एलपिजीको देशमै सर्टेज छ भनेको छैन। तर यहाँनिर खालि अहिलेसम्म सरकारको अर्डर्सहरू, सर्कुलर्सहरू चाहिँ एलपिजी सप्लाईले चाहिँ है कन्टिन्यू राख्नुको लागि चाहिँ उहाँहरूको निर्देशन छ है, कुनै पनि हालतमा इन्टरप्ट हुनु हुँदैन, जनताले दुःख पाउनु हुँदैन भन्ने मात्रै छ। तर यहाँ घटाएको कहीँ पनि छैन। तर सिक्किममा एलपिजी पनि घटेको जस्तो, एलपिजीको ठुलो समस्या भइरहेको छ र यसमा कहीँ न कहीँ सरकारको यसमा निगरानी सही भएको छैन। प्रधानमन्त्री स्वयंले मुख्यमन्त्रीसँग यो सभा गरेर, मिटिङ गरेर यो माथि निगरानी राख्नु भनेको थियो। तर सिक्किममा कहीँ आज पनि ब्ल्याक मार्केटिङ कहीँ न कहीँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि आज यहाँनिर डोमेस्टिक पर्पोजको लागि घरमा प्रयोग गर्ने पनि मान्छेले सही तरिकाले सिलिन्डर पाइरहेको छैन। यो चाहिँ हो गभर्मेन्टको क्राइसिस म्यानेजमेन्टमा गभर्मेन्टको फेलियर हो। र पहिला कोभिडको पिरियडमा पनि हामीले देख्यौँ कि तपाईँहरूलाई सबलाई सिक्किमलाई थाहा छ, इन आउटको कथाहरू थाहा छ। कोभिडमा सही तरिकाले सरकारले ह्यान्डल गर्नु नसक्दाखेरि कतिको अघि सिक्किममा अकाल मृत्यु भयो, ज्यानहरू कतिले गुमाउनु पर्यो कोभिडको पिरियडमा थाहा छ। भने यो मिडल इस्टको कन्फ्लिक्टमा जहाँनिर चाहिँ तपाईँ डाइरेक्टली हामीले इम्प्याक्ट परेको पनि होइन, तर आज मिडल इस्टमा वार हुँदाखेरि चाहिँ यहाँ सिक्किमे जनताले दुःख पाइरहेको छ, सिक्किमले सफर गर्नु परिरहेको छ। भने क्राइसिस म्यानेजमेन्टमा ह्यान्डल यो सरकार चाहिँ पुरा पुरा चुकेको छ। ग्लोभको इस्युजमा हेरौँ, ग्लोभमा त अब क्राइसिस भयो, भारत सरकारले सैकडौँ करोड पैसा दियो, त्यो पैसा कहाँ गयो? अहिले पनि त्यो ग्लोभबाट भएको क्षतिको क्षतिपूर्ति भएको छैन। अहिले पनि जनताले मिडियामा आएर बोल्नु पर्दैछ कि हामीलाई यो प्रब्लम भइरहेको छ भनेर। मल्लीको अस्ति मल्लीको जनताहरूले बोलिरहेको म स्वयं देख्दै थिएँ। लाचेनको जनताहरू पनि आएर गान्तोकमा उहाँहरू मिडियाको अगाडि बोल्नु पर्दैछ। भनेपछि 23मा ग्लोभ भएको 26मा अहिलेसम्म पनि भारत सरकारको पैसा आएर पनि सही तरिकाले सदुपयोग गर्न नसक्नु, यो सरकारको क्राइसिस म्यानेजमेन्ट कुनै प्लान छैन। सरकारले चाहिँ खालि पैसा पाएर उहाँहरू मौज मस्ती इन्टरटेनमेन्टमा मात्रै छ, खालि उहाँहरूको फोकस चाहिँ इन्टरटेनमेन्ट मात्रै छ। त्यस कारणले गर्दा यो सरकार चाहिँ सिक्किमे जनताको हितमा छैन भन्ने पुष्टि भइरहेको छ। र एलपिजीको जुन चाहिँ क्राइसिस छ, सिक्किम सरकारले यो चाँडै यसको सल्युसन निकाल्नु पर्यो, किनभने जनता चाहिँ एउटा सिलिन्डरको लागि चाहिँ 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 8 घन्टासम्म लाइनमा बस्नुपर्ने, यो चाहिँ दुःखको कुरा हो र सरकारको यो म्यानेजमेन्टको फेलियर हो र यसमा पनि सरकारको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। अर्को मुद्दामा म अगाडि आउन चाहन्छु कि अस्तिको दिन मात्रै अन्तर्राष्ट्रिय हगि वर्ल्ड इन्भाइरोमेन्ट डे थियो, विश्व पर्यावरण दिवस थियो र विश्व पर्यावरण दिवसमा हामीले एउटा कमिटमेन्ट गर्छौँ, हामी प्रतिज्ञा गर्छौँ कि हाम्रो पर्यावरणको सुरक्षा रक्षाको निम्ति हाम्रो प्रत्येक नागरिकको, प्रत्येक सिटिजनको हाम्रो योगदान, कन्ट्रिब्युसन के रहनेछ, है कार्बन फुटप्रिन्ट कम्ती गर्नमा हाम्रो योगदान के रहनेछ, यसकै अवेरनेस साथसाथै हामीले यस दिशातर्फ सरकारले कस्तो कदमहरू उठाइरहेको छ, कस्तो काम गर्दैछ, यो जागरुकता ल्याउने दिन हो। र सिटिजन एक्सन पार्टीको पनि हाम्रो युथ काउन्सिल, यो युवा परिषदले यस सालको वर्ल्ड इन्भाइरोमेन्ट डे उहाँहरूले अर्गनाइज गर्नुभएको थियो, अब्जर्भ गर्नुभएको थियो र त्यो उहाँहरूको कार्यक्रममा मलाई पनि निम्त्याउनु भएको थियो। र योपालि हाम्रो युथ काउन्सिलले निर्णय गर्नुभएको रहेछ कि उहाँहरूले चाहिँ जति पनि अस्ति सरकारले यो थिनिङको नाममा या तपाईँको यो धुप्पीहरू चाहिँ पानीको लागि असर भयो र धुप्पीहरू चाहिँ रिमुभ गर्ने, हटाउने, धुप्पीको रुखहरू जम्मै हटाउने सरकारले निर्णय गरेको छ, त्यही जग्गामा गएर प्लान्टेसन गर्नु, अन्य स्पिसिसको प्लान्ट्सहरू लगेर त्यहाँ प्लान्टेसन गरौँ भनेर उहाँले प्रोग्राम मिलाउनु भएको थियो र म स्वयं पनि गएको थिएँ। र हामीले सुनिरहेको थियौँ धुप्पी काटिँदैछ, सालको रुख काट्दैछ, टिकको रुख काट्दैछ, हामी कहीँ न कहीँ पिक्चर्सहरू सोसियल मिडियामा देखिरहेको थियौँ। तर जुन चाहिँ तरिकाको स्टेटमेन्टहरू आइरहेको थियो, यो सरकारले यो म्यानेजमेन्ट, फरेस्ट म्यानेजमेन्ट अन्तर्गत यो कुरा काटिँदैछ भन्दाखेरि हामीले पनि चुप लागेर बसेर, किन भन्दा फरेस्ट डिपार्टमेन्ट भनेको यस्तो सशक्त डिपार्टमेन्ट हो जहाँनिर तपाईँको भारत सरकार कानुनहरू ज्यादा चल्छ। अनि रिजर्भ फरेस्टमा त झन् सबै गभर्नमेन्ट अफ इन्डियाको ल चल्छ, कानुन चल्छ, राज्यको केही पनि चल्दैन। अनि त्यस्तो ठाउँमा त इलिगल काम हुँदैन। र जुन चाहिँ सरकारले रुखहरू काट्दैछ, पक्का पनि त्यो रुखहरू चाहिँ प्रपर अप्रुभल लिएर प्रपर फरेस्ट म्यानेजमेन्ट अन्तर्गतै गरेको होला। किन भन्दाखेरि एज पर ल अघि भारत सरकारको कानुन अन्तर्गत चाहिँ रिजर्भ फरेस्टमा हामी कमन मान्छे इन हुनु पनि पाउँदैन, जानु पनि पाउँदैन। त्यहाँनिर फरेस्टभित्र जानु नै इलिगल हो, इटसेल्फ इलिगल। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ भित्र गएर भिडियो बनाउने केही कुरा गरेनौँ। तर अस्ति वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन हाम्रो मकसद भनेको त्यहाँ प्लान्टेसन गर्नु त हामी जानु पायो है, रिजर्भ फरेस्ट दो हामी कमन मान्छे पनि जानु इलिगल हो, तर पनि हाम्रो इन्टेन्सन चाहिँ त्यहाँनिर चाहिँ केही हानि पुर्याउने होइन, केही सरकारको कामलाई अवरोध गर्नु होइन, तर हामी त्यहाँ गएर चाहिँ रुख रोपौँ भनेर हामी गएको थियौँ। तर जब गयौँ, हामी दुईटा लोकेसनमा गयौँ, एउटा बर्फुङ निर्वाचन क्षेत्रको रायोङ फरेस्ट, रिजर्भ फरेस्ट, अनि मल्ली निर्वाचन क्षेत्रको मुङराम रिजर्भ फरेस्ट, त्यहाँनिर मुङराम गाउँदेखि माथिको रिजर्भ फरेस्ट गएको थियौँ। र त्यहाँनिर जाँदाखेरि हामी अचम्मै लाग्यो। अघि इभन त्यही दिन पनि रुख रायोङमा त काटिरहेको थियो, काठ काटिरहेको थियो एकदम। त्यहाँनिर चाहिँ उहाँहरू यो अझ मनसुन स्टार्ट भइसकेको छ, यो सिजनमा पनि उहाँले रुख काटिरहेको छ। अनि हामी त्यहाँ जाँदा चाल पायौँ कि सरकारले चाहिँ साइन्टिफिक तरिकाको यो म्यानेजमेन्ट गरेको होइन रहेछ। यो त केवल उहाँहरूको आफ्नो कार्यकर्तालाई चाहिँ पैसा रुपियाँ कमाउने, गरी खानु दिने हगि। अनि तपाईँको एकदम यो हामीले भारत सरकारको अप्रुभल लिएको छ भने भारत सरकारको आडमा चाहिँ त्यहाँनिर चाहिँ काठको भयानक तस्करी भइरहेको हामीले थाहा पायौँ। र यत्रो डरलाग्दो तस्करी, अनि यो हामीले थाहा पाउँदाखेरि त यो त्यहाँको काठ त मन्त्रीकोमा, एमएलएकोमा, मुख्यमन्त्री, मुख्यमन्त्रीको नजिकको मान्छेको जम्मै घर घर, ओएसडी, चेयरम्यान घर घर पुग्दो रहेछ। अनि अफिसर्स, फरेस्ट डिपार्टमेन्ट अफिसर्सको पनि पुगेको छ। अनि जम्मै इन्भल्भ भएर त फरेस्ट त सिक्किममा जङ्गल त सकिसकेको रहेछ। त्यहाँदेखि हामीले पहिलादेखि भन्दै थियौँ कि पहिला पनि यो कुराहरू हामीले सिटिजन एक्सन पार्टीले उठाएको र एसकेएम सरकार आए पछाडि सिक्किममा चाहिँ फरेस्ट चाहिँ अघि डिप्लिट हुँदैछ, फरेस्ट घट्दैछ, यहाँ रुखहरू काटिँदैछ, डिफरेस्टेसन हुँदैछ भनेर हामी कुरा राखेका थियौँ। तर सरकारले त हामीले एकदम मेरो रुख मेरो सन्तति भनेर कार्यक्रम चलाएर पुरा तपाईँको इन्भाइरोमेन्टमा हामीले काम गरिरहेछौँ, अनेकौँ ढोलहरू पिट्दै थियो। अनि इन्भाइरोमेन्ट डेको दिन पनि सिक्किमको मुख्यमन्त्रीको मेसेज पनि आएको थियो। उहाँले के भनेको छ भन्दाखेरि चाहिँ सिक्किम चाहिँ हगि देशको चाहिँ environmental conscious, most conscious state हो भनेर नि हगि।
पर्यावरण सम्बन्धित चाहिँ एकदमै कन्सियस स्टेट सिक्किम हो। त्यस कारणले गर्दाखेरि चाहिँ एसकेएम सरकारको कमिटमेन्ट चाहिँ यहाँको इकोलोजिकल ब्यालेन्सलाई अनि नेचुरल हेरिटेजलाई चाहिँ प्रोटेक्ट गर्नुमा चाहिँ पहिलाको भन्दाखेरि चाहिँ हामी स्ट्रङ्गर तरिकाले अगाडि बढिरहेको छौँ, मजबुत तरिकाले अगाडि बढेको छ भनेर उहाँको मेसेज पनि आएको थियो। तर हामीले राम्रोसँग कुरा बुझ्दै जाँदा, स्टडी गर्दै जाँदाखेरि चाहिँ सिक्किममा चाहिँ 2025मा मात्रै 330 हेक्टर जमिनबाट चाहिँ फरेस्ट गायब भयो। त्यति 330 हेक्टर जमिनबाट चाहिँ रुख काटिएछ सिक्किममा। अनि यो चाहिँ Global Forest Watch international organization हो, अनि उहाँहरूको रिपोर्ट हो यो चाहिँ, हामीले कहीँ झुट बोलेको छैन। तपाईँको ग्लोबल फरेस्ट वाचको वेबसाइटमा गएर जसले चेक गर्दा पनि हुन्छ। त्यहाँनिर जाँदाखेरि चाहिँ अझ 330 हेक्टर एक सालमा सिक्किमको रुखहरू, सिक्किमको फरेस्टहरू घटेर गएको छ। 2025मा, 26मा चाहिँ ज्यादा काटेको छ। भनेपछि एसकेएम सरकार आए पछाडि चाहिँ सिक्किममा चाहिँ सबैभन्दा ज्यादा रुखहरू काटेको छ। आज सालमा साल पनि काटेको छ, सखुवाको रुख काटेको छ, टिक काटेको छ, चाँपको रुख काटेको छ, रानी चाँप पनि काटेको छ, अनि तपाईँको जम्मै यो धुप्पीहरू काटेको छ। अनि धुप्पीहरूको कोही धुप्पीको लाइफ त 80 इयर्स, 90 इयर्स, 100 इयर्स, 100 साल पुगेको धुप्पीहरू पनि काटेको छ। र यो काट्नु अघि साइन्टिफिक तरिकाको यो फरेस्ट म्यानेजमेन्ट हो भने हाम्रो यसमा केही पनि आपत्ति थिएन, हुँदैन पनि। किन भन्दाखेरि साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट हामी सपोर्ट गर्छौँ, यो हुनु जरुरी छ। त्यस कारणले गर्दा हाम्रो के थियो भन्दाखेरि वाटर कन्जर्भेसन, पानीको सोर्सको संरक्षण र यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट हो भने यसमा ठिकै थियो। तर यो त कहीँ पनि होइन, जुन तरिकाले सानो रुख पनि काटेको छ, ठुलो पनि काटेको छ, यो थिनिङ पनि भन्दैन, टाकटुक काटेर चाहिँ ठुल्ठुलोहरू हेर्दै हेर्दै काट काट्दै काट्दै सानो काटेर त्यत्तिको लडाइराखेर गएको छ। अनि फरेस्टको जङ्गलको यस्तो बेहाल छ। हिजो मात्रै हाम्रो पार्टीको स्पोक्सपर्सनले यो विषयमा प्रेस कन्फरेन्स गरेर तपाईँहरूलाई सब भिडियो पनि जारी देखाइसकेको छ, तपाईँले देख्नुभयो। अनि त्यहाँनिर वरिपरि बस्ने कृषकहरू, ग्रामीण हाम्रो दाजुभाइहरूसँग, गाउँको दाजुभाइहरूसँग कसैसँग कन्सल्ट गरेको छैन। हामी जाँदाखेरि कुनै पनि एरियामा बोर्ड लगाएको छैन, त्यहाँनिर चाहिँ कतिवटा रुख काटिँदैछ, कुन कुन स्पेसिसको रुख काटिँदैछ, अनि त्यो रुख काटेपछि चाहिँ कस्तो स्पेसिसको प्लान्ट्सहरू त्यहाँनिर रिप्लेस गरिन्छ, किन काटियो, त्यो कहीँ पनि ट्रान्सपेरेन्सी कहीँ छैन। र सिक्किम चाहिँ यसरी चाहिँ आज बर्बाद गरेको छ। अनि अहिले त्यो रुख काट्नेहरूलाई पनि दोष लाउनु छैन, किन भन्दाखेरि उहाँहरूकोमा जब छैन। आफ्नो कार्यकर्तालाई चाहिँ एसकेएम पार्टीले के गरेको छ कि कति कार्यकर्तालाई खोलामा जेसिबी लगाएर पस्नु अनुमति दिएको छ, खोलाको जति पनि ढुङ्गा र बलुवा बेच्नु उहाँहरूलाई पर्मिसन दिएको छ, एउटा समूहलाई जङ्गलमा पठाएको छ, रुख जति ढाल्नु पनि पायो उहाँहरूको कार्यकर्ताले काटेर बेच्नु पायो। अनि त्यहाँको उहाँहरूको नेतालाई, मन्त्री, एमएलए, मुख्यमन्त्रीको आफन्तहरूलाई सबलाई चाहिँ त्यहाँबाट चाहिँ ढुङ्गा पनि पठाउनु पर्यो, बलुवा पनि पठाइदिनु पर्यो, गिटी पनि पठाउनु पर्यो हगि, अनि काठ पनि पठाउनु पर्यो। अनि थर्ड क्याटेगोरीलाई चाहिँ के गरेको छैन, अर्को थर्डलाई चाहिँ उहाँहरूले चाहिँ पार्किङ उठाउनु दिएको छ, जहीँ तहीँ पार्किङ है, किन भन्दा टुरिस्ट सिजन हो, टुरिस्टहरू आउँछ, अनि रोडको आफ्नो आफ्नै इलाकामा चाहिँ पैसा उठाउनु दिएको छ। अनि तपाईँको बेरोजगारी समस्या समाधान गर्ने, हिजो मुख्यमन्त्री आफैले भाषण गर्थ्यो, हाम्रो सरकार आए पछाडि कि रेगुलर नोकरीको अर्डर हो कि चाहिँ करोड रुपियाँको हामी कन्ट्र्याक्ट काम हातमा थमाउँछौँ भन्ने मुख्यमन्त्रीले चाहिँ अहिले चाहिँ एउटा ग्रुपलाई जङ्गलमा, एउटा ग्रुपलाई खोलामा, एउटा ग्रुपलाई चाहिँ रोडमा, है, यो तिनवटा मात्रै काम गरेछ, अरू केही पनि गरेको छैन। र एकदमै बेहाल छ। र सिक्किमे जनता अब सचेत हुनुपर्छ। साँच्चै तपाईँ त्यो जङ्गल भिजिट गर्नुहोस्, आँखाबाट आँसु आउँछ, रुन्छ। हाम्रो धेरैजना साथीहरू त त्यहाँनिर बसेर रुए पनि आँखाबाट आँसु झारे, जुन तरिका निर्मम तरिकाले फरेस्टलाई बर्बाद गरेको छ। यो कोही पनि अलिकति पनि इन्भाइरोमेन्टलाई मान्ने, अघि यो हामी त प्राकृतिक पुजारीहरू सिक्किमे, हामी नेचरलाई मान्छौँ, नेचरलाई पुज्ने, हामी ढुङ्गा माटो अघि पानी धरतीलाई पुज्नेहरू त यसरी यस्तो बर्बादी, यस्तो तरिकाको बर्बाद भएको देख्न सक्दैन। हाम्रो धेरैजना त्यहाँनिर बसेर रुखको फेदमा रोइरहेको मैले देखेँ। त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ सिक्किमको हितमा पटक्कै छैन, हामीले त्यसै भनेको छैन। आज जुन तरिकाको डिफरेस्टेसन भएको छ र यो सरकारले चाहिँ यो साइन्टिफिक तरिकाले गरेको हो भने सरकारले आफ्नो रिपोर्ट जारी गर्नु पर्यो, को मार्फत चाहिँ यो साइन्टिफिक स्टडी गरिएको छ, है, कुन चाहिँ एक्सपर्ट कमिटीले यसलाई अप्रुभल दियो। साँच्चै भोलि रुख काटेपछि हाम्रो पानीको सोर्स बढ्छ, हाम्रो इकोलोजिकल जुन इकोलोजी जुन तरिका डिग्रेड हुँदैछ त्यसलाई ठिक हुन्छ है। र यो प्लान्ट्सहरूले चाहिँ, यो रुखहरूले, ठुल्ठुलो रुखहरूले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई, हाम्रो इकोलोजीलाई, हाम्रो सोइल हेल्थमा कहाँ असर पारेको छ, साइन्टिफिक स्टडिजको रिपोर्टहरू हुनु पर्यो। त्यो ट्रान्सपेरेन्सी प्रत्येक सिक्किमेले डिजर्भ गर्छ हगि।
कसले स्टडी गर्यो, कसले रिभ्यू गर्यो यो एक्सपर्ट कमिटी, अनि कसले एप्रुभल दियो यो कुराहरू? साथै मैले अघि भने कि नयाँ कुन चाहिँ स्पेसिसको त्यहाँ प्लान्ट्सहरू चाहिँ प्लान्ट गर्ने, कुन चाहिँ रोप्ने, त्यसमा कुनै पनि ट्रान्सपेरेन्सी छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब सिटिजन एक्सन पार्टी घोर खण्डन गर्छ र यो मन्त्री, कन्सर्न विभागको मन्त्री, फरेस्ट विभागको मन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ र नैतिकताको आधारमा फरेस्ट विभागको मन्त्रीले रिजाइन गर्नुपर्छ। किनभने उहाँको नाकमुनि, उहाँको अगुवाईमा चलेको विभागमा यति साह्रो मनमानी। हामीले पहिला पनि थाहा छ, एउटा जङ्गलमा कसैले एउटा स्ट्यान्डिङ रुख काट्यो भने चाहिँ उसलाई एरेस्ट गरेर चाहिँ धेरै दिन जेल लगाएको छ, जेल हालेको छ। त्यही फरेस्ट डिपार्टमेन्टको अफिसर्सहरू जसले पहिला अघि उहाँले जेल हाल्थ्यो, फाइनहरू तिराउँथ्यो, जम्मै कुराहरू हुन्थ्यो। एकजना फरेस्ट गार्डसँग पनि कोही जङ्गल जाँदैछ भने फरेस्ट गार्डसम्म थर्कमान हुन्थ्यो, कसैले पनि गएर आँट गर्थेन जङ्गलमा गएर रुख काट्नु। तर आज फरेस्ट गार्ड होइन, फरेस्ट गार्ड त बिचरा उहाँहरूको त केही गर्नु सक्दैन, उहाँको त केही गल्ती नै छैन। आरओ बिओको त गल्ती, उहाँहरूलाई त के भन्नु, अघि डिएफओको के लाग्दैन। यहाँनिर पोलिटिकल माथि प्रेसर यति साह्रो ज्यादा छ कि जम्मैजना चाहिँ आज एसकेएम पार्टीले चाहिँ जम्मै निकायहरू क्याप्चर गरिसकेको छ, जम्मै विभागहरू उहाँले क्याप्चर गरेको छ। कुनै पनि विभागले इन्डिपेन्डेन्ट काम गर्नु पाइरहेछ, न पुलिसले पाएको छ, न फरेस्टले पाएको छ। अनि यहाँनिर डिएफओ आरओलाई दोष लगाएर केही पनि छैन, किन जुन तरिकाको माथिबाट हुकुम आउँछ, नियम मान्दैन, मिङतोयाङबाट सोझै हुकुम आउँछ, उहाँको मान्छेलाई काठ चाहिन्छ, उहाँको मान्छेले घर राम्रो राम्रो बनाउँछ, होटल बनाउनु छ, टिक जम्मै लोवर बेल्टको टिक काटिन्छ, साल ट्री जम्मै काटिन्छ। अनि यस्तो अवस्थामा अझ अफिसर्सको गल्ती होइन, तर जुन तरिकाले हामी सिक्किमे जनताले जुन जस्तो सरकारलाई आज छानेर सत्तामा पुर्याएको छ, त्यो सत्ता है नै गलत छ। त्यस कारणले गर्दाखेरि आज होला यस्तो कुरो घटनाहरू देख्दाखेरि कर्मचारी फर्स्ट डिपार्टमेन्टको अफिसर्सलाई सबले दोष लाउला, उहाँहरूले ठिक काम गरेन भन्ला, कारवाही पनि उहाँहरूमाथि नै हुन्छ, उहाँहरूमाथि नै कारवाही गरिदिन्छ। अनि उहाँ काठ काट्नेहरूलाई पनि अब कारवाही गर्ला, तर उहाँहरूको केही दोष छैन, उहाँहरू आफ्नो घर चल्नुपर्छ, घर परिवार चलाउनु पर्यो। अनि सरकारले माथिबाट मुख्यमन्त्रीले सोझै फोन गरेपछि कसको के लाग्छ? त्यस कारणले गर्दाखेरि सिक्किम चाहिँ आज यसरी बर्बाद भइरहेको छ र मन्त्री र मुख्यमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुपर्छ। र यसमा हामी सिटिजन एक्सन पार्टीले यसमा भारत सरकारको ध्यान आकर्षण गर्नेछौँ र सम्बन्धित निकायहरूमा हाम्रो यो जुन तरिकाले सिक्किममा ढालफाँड भएको छ, फरेस्टलाई बर्बाद गरिएको छ, यसमा अवश्य पनि हामी सम्बन्धित निकायमा सिक्किमे जनताको पक्षबाट हामी कुराहरू पुर्याउनेछौँ र हामी यो कुराहरू राख्नेछौँ भन्ने पनि म यहाँहरूलाई वचन दिन चाहन्छु। अनि सरकारले गर्नुपर्ने काम के गरिरहेको छैन, केही टपमा लेभलको अफिसर्सहरूको यसमा सेक्रेटरी लेभलको माथिल्लो तहको चुप लागेको कारणले गर्दा पनि हो, किन भन्दाखेरि उहाँहरू चाहिँ सरकारसँग पोलिसी मेकर्सहरू हो, मुनिको त माथिबाट जे हुकुम आउँछ त्यो त इम्प्लिमेन्ट गर्ने मात्रै हो। ब्युरोक्रेसीको पनि आफ्नो आफ्नो लेभल छ र टप ब्युरोक्रेट्सहरू जो माथि छ उहाँ सरकारसँग पोलिसी बनाउँछ, पोलिसी इन्टरभेन्सनहरू हुन्छ, उहाँहरूले चाहिँ सरकारलाई कहीँ न कहीँ भन्नुपर्छ। तर मैले किन फरेस्टमा यति साह्रो लापरवाही भयो होला भनेर बुझ्ने कोसिस गरेँ। बुझ्दाखेरि जान्दै गर्दाखेरि चाहिँ धेरैजना टप लेभलको अफिसर जो फरेस्ट डिपार्टमेन्टमा छ, उहाँहरूको हिजो सर्भिसमा उहाँहरूको एन्ट्री हुँदाखेरि नै उहाँहरूको ठुलो प्रश्न चिन्ह लागेको थियो। उहाँहरूको एन्ट्री पिरियडमा पनि उहाँहरू सर्भिसमा इन्डक्ट हुँदाखेरि नै उहाँहरूको चाहिँ इलिगल मिन्स अपनाएर उहाँहरू चाहिँ सर्भिसमा इन्डक्ट भएको हामीले थाहा पाएको छौँ। र उहाँहरू जुन तरिकाले इलिगल मिन्स गैर त कानुनी तरिकाले उहाँले ब्याकडोरबाट कहीँ न कहीँ म्यानेजमेन्ट गरेर सोर्स लगाएर उहाँहरू एन्ट्री भएकोहरू चाहिँ आज टपमा माथि ब्युरोक्रेट माथि पोलिसी डिसिजन्स लिने ठाउँमा उहाँहरू पुगेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सुरुमै उहाँहरूले चाहिँ इलिगल तरिकाले एन्ट्री भएको मान्छेहरू चाहिँ माथि पुग्दा कन्फिडेन्ट लेभल हुँदैन है, त्यो कन्फिडेन्टको साथमा सरकारले करेक्सन गर्नु सक्दैन। अनि जो बाहिरबाट आएको आइएएस, आइपिएस, आइएफएसहरू छ, उहाँहरू त के छ, यहीँको मान्छेलाई मतलब छैन, यहाँको नेतालाई आफ्नो माटोसँग मतलब छैन, यहाँको अफिसर्सलाई यहाँको माटोसँग मतलब छैन भने उहाँहरू कहिलेसम्म करेक्सन्स गर्ने, कहिलेसम्म उहाँहरूले मात्रै यहाँनिर सिक्किमलाई माया गर्ने? त्यस कारणले गर्दाखेरि उहाँहरू पनि नेपालीमा उखान छ नि, जस्तो मादल बज्छ त्यसरी नाच्नुपर्छ भन्ने छ। र आज सेन्ट्रल सर्भिसेसकोहरू पनि, अल इन्डिया सर्भिसेसको अफिसर्सहरू पनि सिक्किममा जसरी मादल बज्छ त्यसरी नाचौँ भनेर उहाँहरू त्यतै गएको छ। त्यस कारणले गर्दाखेरि अहिले केही मान्छेहरू हिजो इलिगल मिन्सले अपना एन्ट्री भएर आज टप लेभलमा पुग्दाखेरिको सिक्किमको हालत यो छ भने अहिले त झन् है 100मा 100% या 100मा मानौँ 90%, 10% आफ्नो क्षमतामा क्यापेबिलिटीमा उहाँहरू एन्ट्री हुँदैछ सिस्टममा, तर 90% चाहिँ आज म्यानेज गरेर आज ब्याकडोर एन्ट्री सरकारले सबै कुरो म्यानेज गरेर सिस्टममा हाल्दैछ। र आज उहाँहरू चाहिँ जब माथि टप लेभलमा पुग्छ, उहाँहरू जब पोलिसिज डिसिजन लिने पोजिसनमा पुग्छ भने 90% गलत मान्छे भएको ठाउँमा भोलि सिक्किम कसरी राम्रो हुन सक्छ? भोलिको सिक्किमको भविष्य कसरी बेटर हुन सक्छ? यस कारणले गर्दाखेरि अहिले सरकारले कमिटी बनाएको छ 1947, 2047, भिजन 2047 भनेर विकसित भारतसँग। अरे 2047मा सिक्किमै रहन्छ के त? सिक्किम यस्तै तरिकाले हो भने सिक्किम कहाँ रहन्छ? 2047, 2047 साल चाहिँ अघि भिजन बनाएर हुँदैन। आजको डिसिजन्सले, आजको कामले चाहिँ भोलि 2047 सिक्किमको कस्तो हुने हो, त्यो चाहिँ आजको डिसिजनले तय गर्छ। जुन तरिकाको आजको ब्याड गभर्नेन्स छ, यसले सिक्किम चाहिँ सबै सबै बर्बाद भइरहेको छ। र आज बायोडाइभर्सिटी फ्रेमवर्क अन्तर्गत बनाउनु पर्ने योजनाहरू, प्लानहरू सरकारले बनाएको छैन र इन्भाइरोमेन्ट रिलेटेड काम त सरकारले कहीँ गरेकै छैन, सबै बर्बाद गरिरहेको छ। र यो सिक्किमे जनताले बुझ्नुपर्छ, जान्नुपर्छ भनेर हामीले यो कुरा ल्याएको। र तपाईँहरूले पनि आफ्नो इलाकामा त्यस्तो कहीँ पनि ढालफाँड भएको छ, इलिगल तरिकाले रुखहरू काटेको छ भने हामीलाई खबर गरिदिनुहोस्। हामी यसको डिटेल रिपोर्ट बनाएर हामी भारत सरकार अनि सम्बन्धित जति पनि निकायहरू छ, देशमा जति निकायहरू छ, हामी जानेछौँ अनि जसको पनि जो दोषीहरू छ उहाँमाथि हामी कारवाही गराउनेछौँ भन्ने पनि हामी सिक्किमलाई यो वचन पनि दिन चाहन्छौँ। अनि अघि मैले भन्दै थिएँ कि यो विकसित भारत जुन चाहिँ डेभलप नेसन बनाउने भारत सरकारको 2047को चाहिँ मिसन छ, त्यो मिसन अन्तर्गत चाहिँ सिक्किममा महेन्द्र पी लामाको अध्यक्षतामा सिक्किम सरकारले कमिटी बनायो। अनि कुनै पनि एउटा लङ टर्म भिजन राख्नु एउटा वेलकम यो स्टेप हो र लङ टर्म भिजन राखेर काम गर्नु एउटा welcome step हो। यो एउटा जनतालाई एउटा होप दिनु हगि यो आफै आफै नराम्रो कुरा होइन। तर सिक्किम सरकारले जुन तरिकाले होप दिँदैछ, डाक्टर महेन्द्र पी लामालाई जसरी उहाँले यसको चेयरम्यान बनाएर कामहरू गर्दैछ कि सिक्किम सरकारले कि सिक्किमलाई 2047 साँच्चै विकसित बनाउँछ त भन्ने सबैको मनमा प्रश्नहरू खडा हुनुपर्छ। किनभने महेन्द्र पी लामाले बनाएको इकोनोमिक रिभाइभल कमिटी, उहाँको अध्यक्षतामा बनिएको कमिटी हो। एसकेएम सरकार आएर सबभन्दा पहिला महेन्द्र पी लामाले जिम्मा लगाएको त्यही कमिटी हो। अनि उहाँ अहिले वर्तमान एकजना विधायक पनि हुनुहुन्छ, उहाँहरू एकदम कमिटीमा थियो, कमिटीको रिपोर्ट सबमिट गर्यो। अनि महेन्द्र पी लामाले बनाएको कमिटी सिक्किम इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट अनुसार सिक्किम सरकारले काम गरे पश्चात चाहिँ आज आएर सरकारकोमा तलब दिने पैसा छैन, कन्ट्र्याक्टरको पेमेन्ट दिने पैसा छैन। अनि तपाईँको इकोनोमिक रिभाइभल चाहिँ कस्तो खालको रिपोर्ट बुझाएको थियो, ट्रान्सपेरेन्सी कहीँ पनि छैन। त्यो रिपोर्ट सिक्किम सरकारले त्यो रिपोर्टको आधारमा सरकारले काम गरे पछाडि मुख्यमन्त्रीको चिफ इकोनोमिक एडभाइजर महेन्द्र पी लामालाई नियुक्त गरेपछि चाहिँ सरकारकोमा आज तलब दिने पैसा छैन। आज सरकार चाहिँ यो सालको लागि बजेटै अहिलेसम्म 2 महिना बित्यो, बजेटै प्लेस गर्न सकेको छैन। अनि त्यस्तै मान्छेलाई ल्याएर चाहिँ 2047को भिजन बनाउँदाखेरि चाहिँ सिक्किम रहन्छ होला त? उहाँले कि सिक्किम रहने भिजन डकुमेन्ट बनाउँछ कि सिक्किम सक्ने डकुमेन्ट बनाउँछ? अनि उहाँहरू दुईजना अति नै मिल्ने मित्रहरू हगि, महेन्द्र पी लामा र उहाँ अति नै मिल्ने मित्रहरू दुईजना मिलेर चाहिँ सिक्किम चाहिँ उहाँले सक्नु आँटेको छ कि सिक्किम चाहिँ उहाँले बेच्दैछ कि सिक्किम बनाउँदैछ, त्यो चाहिँ आज प्रत्येक सिक्किमले आत्मचिन्तन गर्नुपर्छ। त्यो प्रत्येक सिक्किमेले तपाईँ आफै, हामी यसमा फर्दर केही भन्न चाहँदैनौँ, तर तपाईँहरूले बुझ्नुपर्छ। आज महेन्द्र पी लामाको सिक्किमसँग यति लामो जोडिए पश्चात चाहिँ सिक्किमले के पायो? उहाँ साँच्चै ज्ञानी विद्वान हो भने चाहिँ सिक्किम आज माथि पुगेको हुनुपर्ने। किन भन्दाखेरि सिक्किम सरकारसँग त पूर्व सरकारसँग पनि वर्तमान सरकार पनि सबभन्दा नजिकमा रहेर काम गरेको, कि उहाँको एडभाइसमा सिक्किम यस्तो हुँदैछ भने चाहिँ उहाँलाई फेरि किन राखेको? अनि उहाँको एडभाइस फेरि सिक्किम सरकारले सुन्दैन भने महेन्द्र पी लामा आफै अब विद्वान, आफैलाई राम्रो अर्थशास्त्री देशको लाग्छ भने किन चाहिँ यस्तो पदहरू उहाँले लिइरहेको? उहाँले के आफ्नो इमेज बचाउन लागि डिक्लाइन गर्नु पर्यो यस्तो अफरहरू सिक्किम सरकारले दिँदाखेरि? भनेपछि दुईजना मिलेर है कहीँ न कहीँ सिक्किमलाई डुबाउने कामहरू गर्दैछ। महेन्द्र पी लामा र प्रेमसिंह गोलेको जुन चाहिँ सम्बन्ध छ, यो सम्बन्धले सिक्किमलाई बर्बाद गर्दैछ। र महेन्द्र पी लामाले पहिला उता दार्जिलिङमा पार्टी खोल्दाखेरि पनि पार्टीको सिम्बल पनि यो ल्याम्पै थियो, अनि एसकेएमले पनि यो ल्याम्पै ल्याएको छ र उहाँहरूको कहीँ न कहीँ गहिरो सम्बन्धले सिक्किमलाई चाहिँ नोक्सानी भइरहेको छ। र अब सरकार भोलिको दिन कस्तो हुने, है भोलि तपाईँ हाम्रो कस्तो हुने भन्ने चाहिँ आज सरकार आजको फैसलाले तय गर्छ। आजको गभर्नेन्स कस्तो छ र त्यसले पो भोलिको दिनमा हामी बेटर फ्युचर पाउँछौँ कि, हाम्रो सबै बेरोजगारी समस्या समाधान हुन्छ कि, हाम्रो सबले जब अपर्च्युनिटी पाउँछ कि, राम्रो तलब पाउँछ कि, राम्रो रोड हुन्छ कि, प्रत्येक घरमा पिउने पानीको व्यवस्था हुन्छ कि, हाम्रो ग्रामीण अर्थव्यवस्था मजबुत भएर जान्छ कि, अघि बजारको व्यवसायहरू चाहिँ बढेर जान्छ कि, त्यो त आजको निर्णयले गर्छ। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ लङ टर्म भिजन दिन्छ एउटा जनतालाई अल्मलाउने, अनि त्यो लङ टर्म भिजन दिएपछि जनताले चाहिँ वर्तमानको दुःख भुल्छ। अब धेरैले कल्पना गर्नु थाले 2047मा त सिक्किम त एकदम राम्रो हुने भयो भनेर अहिले वर्तमान दुःख भुल्छ। अब अहिले दुःख पाइरहेको छ, घरमा पानी छैन, बिजुली छैन, अघि धेरै समस्या छ, रोड छैन, आम्दानी छैन, इन्कम सोर्स घटेर जाँदैछ। तर पनि मान्छेमा सरकारले चाहिँ यस्तो ट्याक्टिक भन्छ, यस्तो उपाय किन बनाउँछ भन्दाखेरि चाहिँ होइन 2047मा त दामी हुने रहेछ सिक्किम, यस्तो भिजन आउँदैछ भनेपछि मेरो नानीहरूले त सुख पाउने नै रहेछ, ठिकै छ अहिलेको लागि त दुःख हुँदा पनि केही छैन भनेर जनताले चाहिँ त्यो सरकारलाई भोट दिइबस्छ। अनि यस्तो मिसन भिजन त पहिला पनि कति आएको आएको, अचिभ भयो, अचिभ भयो, भएन नि त। यो चाहिँ हो सरकारले जनतालाई अल्मलाउने हो। र अहिले पनि सरकारको वर्तमान सरकारले पनि त्यस्तै अप्नाएको छ कि जनतालाई अल्मलाउने। र यो 2047 को कुरामा जनता सिक्किमे नागरिक नअल्मलिनुहोस्, सिक्किमे युवाहरू नअल्मलिनुहोस् र आजको दिन चाहिँ सरकारलाई हामीले एकाउन्टेबल बनाउनुपर्छ। आज नै सरकारलाई चाहिँ हामीले जवाबदेही बनाउनुपर्छ र आजको डिसिजन्सहरूले चाहिँ भोलिको दिन तय गर्छ। आज हाम्रो अनइम्प्लोइडले कतिको रोजगार पाउँदैछ, आजको हाम्रो युथहरूको फ्युचर कतिको सेक्युर छ, आज रोड कतिको बनिँदैछ, देश हाम्रो स्टेटको इकोनोमी कस्तो छ, अर्थव्यवस्था कस्तो छ, त्यसले भोलि तय गर्छ। यस कारणले यो जम्मै कुरो चाहिँ आइवास हो, जनतालाई अल्मलाउने उपायहरू हो। र अब सरकारले चाहिँ भाषणमा चाहिँ अब 2047 हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरू गर्नु थाल्छ र जनता अल्मलिन्छ। र जनता चाहिँ वर्तमानमा, जनताले वर्तमानमै प्रश्न गर्नुपर्छ, जनतालाई सरकारलाई जवाबदेही बनाउनुपर्छ भन्ने म यो अनुरोध पनि गर्न चाहन्छु, सबै सिक्किमेलाई आग्रह गर्न चाहन्छु। अर्को विषयमा म अगाडि आउन चाहन्छु र अर्को विषय छ सिक्किमको ग्रुप डी इम्प्लोइहरूको र ग्रुप सी एन्ड डी इम्प्लोइले एसकेएम सरकार ल्याउनुमा सबभन्दा ठुलो उहाँहरूको योगदान उहाँले निभायो, आफ्नो उहाँले जिम्मेवारी निभाएको छ। अनि सरकार आए पछाडि सबभन्दा ठुलो अभिनन्दन कार्यक्रम पाल्जोर स्टेडियममा सिक्किमभरिको ग्रुप सी एन्ड डी employee भेला भएर सरकारलाई ठुलो सम्मान जनाएको। अनि सम्मान जनाए पछाडि चाहिँ यो सरकारले विशेष गरेर सिएनडी, विशेष गरेर स्पेसली डी इम्प्लोइ, डी ग्रुपको लागि के काम गरे त भन्दाखेरि के काम गरेको छैन। अनि उहाँहरूको प्रमोसन एभिन्युजहरू छैन, उहाँले प्रमोसन पाएको छैन, न ओल्ड पेन्सन स्किम इम्प्लिमेन्ट गरेको छ। यसमा हामी एक दिन छुट्टै बात गर्नेछौँ ओल्ड पेन्सन स्किममाथि। र सिक्किम सरकारले जनतालाई कसरी ढाँटेको छ यो कुराहरू हामी बताउने नै छौँ। र ग्रुप डी इम्प्लोइको लागि चाहिँ प्रमोसन एभिन्युज छैन। र एसकेएम सरकार आए पछाडि उहाँले 1/7/2020 मा एउटा नोटिफिकेसन निकाल्यो। त्यो नोटिफिकेसनमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ प्रमोसनको लागि जति पनि भ्याकेन्सिजहरू छ है, ग्रुप डीबाट माथि हायर लेभलमा जानुको लागि चाहिँ भ्याकेन्सिज छ, त्यो भ्याकेन्सिजको चाहिँ 10% चाहिँ रिजर्भेसन चाहिँ उहाँहरू ग्रुप डी इम्प्लोइलाई चाहिँ उहाँ प्रमोसन हुनु पाउने, जसको क्लास 10 पास गरेको सर्टिफिकेट छ उहाँहरूको लागि 10% चाहिँ प्रमोसन एभिन्युज राखिदियो, उहाँले 10% दियो। त्यसको बादमा 5% है, 10%को लागि चाहिँ कन्टिन्युस 4 इयर्सको सर्भिस हुनु पर्यो। त्यसको बादमा चाहिँ उहाँहरूले चाहिँ 5% चाहिँ इम्प्लोइको लागि चाहिँ भ्याकेन्सी जति छ 5%को लागि अलग्गै छुट्यायो। त्यो चाहिँ 30 साल कन्टिन्यू सर्भिस जसको भन्छ, 30 साल कन्टिन्यू सर्भिस भए पश्चात चाहिँ उहाँहरूको चाहिँ प्रमोसन हुने र 85% चाहिँ डाइरेक्ट रिक्रुट हुने, उहाँहरू चाहिँ बाई प्रमोसन जानु नपाउने। र अन्य सर्भिसमा जम्मैमा चाहिँ 50-50 नै हुन्छ, प्रायः 50% प्रमोसन हुन्छ, 50% डाइरेक्ट रिक्रुट हुन्छ। तर ग्रुप डी इम्प्लोइमाथि मात्रै अन्याय भएको छ र उहाँहरूलाई चाहिँ केवल 15% मात्रै उहाँलाई प्रमोसन एभिन्युज दिएको छ। त्यो पनि आउट अफ 15, 15%बाट 5%ले चाहिँ 30 साल कन्टिन्यू सर्भिस गरेपछि मात्रै प्रमोसन पाउने। अनि धेरैको त 30 साल सर्भिसै पुग्दैन, किन भन्दाखेरि उहाँहरू त रेगुलरली अपोइन्टै भएको छैन धेरैको। त्यस कारणले गर्दाखेरि चाहिँ धेरैले त्यो 5%को त यो प्रमोसनको त उहाँ लिनै पाउँदै पाउँदैन, त्यसको फाइदा त पाउँदै पाउँदैन। अर्को चाहिँ 10% गरेको छ, त्यो पनि धेरै दिए, त्यो 10% पनि अहिले रोकिरहेको छ, दिएको छैन। र ग्रुप डी इम्प्लोइलाई सबैभन्दा उहाँको करियर प्रोग्रेसन भन्छ, उहाँले आफ्नो करियरलाई अब अपोइन्ट भए पछाडि उहाँहरूको अपग्रेड हुँदै जानुपर्ने हो, प्रमोसन्स हुँदै जानुपर्ने, त्यो प्रमोसन्स एभिन्युज पनि सरकारले रोकेको छ र सबभन्दा ठुलो ग्रुप डी इम्प्लोइलाई धोका दिएको छ। र ग्रुप डी इम्प्लोइको लागि तपाईँको साथमा हामी छौँ। तपाईँहरूले सबभन्दा ज्यादा आज खट्छ, तपाईँहरूको मेहनतले मात्रै आज सिक्किमको सरकार चल्दैछ, सिक्किम विभागहरू चल्छ, विभागको सरकार चल्ने जुन चाहिँ इन्जिन छ, अघि चक्का छ, पहिया छ, तपाईँहरू ग्रुप डी इम्प्लोइको कारणले गर्दा चल्दैछ भने सबभन्दा ठुलो इन्जस्टिस तपाईँलाई भएको छ। हामी तपाईँको साथमा छौँ। यदि यो सरकारले 50% अन्य सर्भिसमा अन्य ग्रुपको जस्तै 50% ग्रुप डी इम्प्लोइलाई पनि प्रमोसन्स एभिन्युज दिनुपर्छ, 50% डाइरेक्ट रिक्रुट गरेर 50% चाहिँ प्रमोसन्स दिनु पर्यो, अनि यो सर्भिस लेन्थलाई 30 वर्षबाट घटाएर तल ल्याउनु पर्यो र यो सरकारले गर्नु पर्यो। यदि यो सरकारले गर्दैन, तपाईँहरूमाथि अन्याय यतिकै रहन्छ भने सिटिजन एक्सन पार्टीलाई सहयोग गर्नुहोस्। हामी तपाईँको यो कामहरू गर्नेछौँ, तपाईँलाई इज्जत सम्मान दिनेछौँ अनि हामी तपाईँको प्रमोसन एभिन्युजहरू हामी खोल्नेछौँ र हामी 50% सम्म तपाईँहरूलाई प्रमोसनको जग्गाहरू हामी दिनेछौँ अनि सर्भिस लेन्थलाई पनि हामी पुरा घटाउनेछौँ र तपाईँको एक्सपिरियन्सको आधारमा तपाईँहरूलाई मौका दिन्छौँ। किन भन्दाखेरि डाइरेक्ट रिक्रुट आएको भन्दा तपाईँहरू अनुभवी मान्छे त्यहाँनिर जाँदाखेरि धेरै विभागलाई सहयोग हुन्छ। विभागलाई सहयोग भनेको सिक्किमे जनतालाई फाइदा हुनु हो, जनताको सेवा राम्रो हुनसक्छ र हामी तपाईँहरूको दुःखसँग हामी जानेका छौँ, हामीले बुझेको छौँ र हामी अवश्य पनि तपाईँको यो कामहरू गर्नेछौँ भन्ने यहाँलाई म वचन दिन चाहन्छु। अनि अर्को, सिक्किममा अहिले सबैभन्दा ज्यादा व्यापारी बिजनेस गर्नेहरूले दुःख पाइरहेको छ। कम्पनीज एक्टमा पनि अहिलेसम्म सरकारले आफ्नो स्पष्ट अडान लिएको छैन। पुरानो कम्पनीज एक्ट सिक्किमबाट रिपिल भएको छैन, उडेको छैन, तर कम्पनीजहरू पनि सिक्किममा रेजिस्ट्रेसन पनि भएको छैन। बाहिर कम्पनीज रेजिस्ट्रेसन हुँदैछ। साथसाथै सानो सानो व्यापार गर्ने, बिजनेस गर्नेहरू, सानो दोकान खोल्ने, होटल बिजनेस गर्ने सानो व्यापारीहरूलाई आज सबैभन्दा असहजी भएको छ। देशले कुरा गर्छ, देशको प्रधानमन्त्रीले भन्छ is of doing business, अघि व्यापार गर्नु लागि चाहिँ हरेक कुरामा चाहिँ बिजनेस गर्नलाई सहज गरिदिनुपर्छ। यो सरकारको जति पनि यो सरकारले चाहिँ दुनियाँभरको एनओसी खोजेर दुःख दिएर ज्यादा ज्यादा बिजनेस गर्नेबाट फिजहरू उठाएर, फाइनहरू उठाएर जुन धम्की दिँदैछ, यो दिनु हुँदैन। र जब चाहिँ बिजनेस राम्रोसँग अगाडि बढ्दैन, देश अगाडि बढ्नु सक्दैन। Is of doing बिजनेसको कुराहरू गर्दैछ। तर सिक्किममा चाहिँ, सिक्किम मात्रै देशको यस्तो राज्य हो जहाँ चाहिँ अन्य राज्यमा चाहिँ is of doing business छ। मेरो उत्तर प्रदेशमा एकजना म साथी चिन्छु, उहाँले एउटा इन्डस्ट्री त्यहाँ इस्टाब्लिस गरेको छ। अनि मेरो अस्ति उहाँसँग बात हुँदाखेरि उहाँले भन्दै थियो, is of doing business हाम्रो स्टेटमा यति सहज छ कि एक दिन एप्लाई गर्ने, नेक्स्ट डे हामी लाइसेन्स पाउँछ भनेर भन्थ्यो। तर सिक्किममा त यहाँ त लाइसेन्स पाएको रिन्यू गर्दा पनि तपाईँको एक वर्षसम्म लाइसेन्स रिन्यू पनि गरिदिएको छैन। बिजनेस गर्नेहरू एक सालसम्म लाइसेन्स रिन्यू गरिदिँदैन, नयाँ त अप्लाई गर्ने कुरै छोडो है। अनि दग्दी दिइबस्ने, खालि दग्दी दिइदिने। अनि लाइसेन्स फीहरूको यति साह्रो ज्यादा बढाएको छ, यति साह्रो लाइसेन्स फीहरूको पहिलाभन्दा बढाएको छ कि 500 गुणा, 600 गुणा, 700, 800 गुणा, 1000 टाइम्ससम्म पनि वृद्धि गरेको छ। अनि एउटै काइन्ड अफ सिमिलर, एउटै काइन्ड अफ बिजनेस गर्नेलाई चाहिँ दुवैपट्टिबाट उहाँलाई फी तिराउँछ। जस्तो होटल बिजनेस गर्नेले ट्रेड लाइसेन्स युडिएचडीबाट पनि लिनु पर्यो, अनि अर्को लाइसेन्स उहाँले टुरिज्म डिपार्टमेन्टबाट पनि लिनु पर्यो। अनि यो कुराहरू गर्दाखेरि चाहिँ सिक्किममा is of doing business होइन, दुःख दिने काम भइरहेछ। र जति बिजनेस गर्नेलाई दुःख दिइन्छ, त्यति नै स्टेटको इकोनोमी श्रिङ्क हुँदै जान्छ, कमजोर हुँदै जान्छ। स्टेटको अर्थव्यवस्था अझै यहाँनिर त इन्भेस्ट गर्नु मान्छे डराउँछ, इन्भेस्ट गर्नु आउँदैन मान्छेहरू। र यसरी चाहिँ आज सरकारले चाहिँ सरकारको खजाना खाली भएको कारणले गर्दाखेरि जुन तरिकाले उहाँले आफ्नो कार्यकर्तालाई खुसी बनाउनुको लागि जसरी पैसाको मिसयुजहरू गरेको, जसरी एडभाइजर चेयरम्यान राखेर उहाँलाई महँगो महँगो राम्रो राम्रो गाडी, राम्रो राम्रो जम्मै फेसिलिटिजहरू दिनुको निम्ति सरकारको जसरी खर्च हुँदैछ, त्यो खर्च वसुलीको लागि चाहिँ जसरी व्यापारीहरूलाई दुःख दिँदैछ, यसले चाहिँ सिक्किमलाई काउन्टर प्रोडक्टिभ हुन्छ। यसले व्यापारलाई घटाएर जान्छ, व्यापार गर्न मान्छे उत्साहित हुँदैन। अनि उत्साहित नभए पछाडि सिक्किमको सरकारको अल्टिमेट त सिक्किम सरकारलाई नै नोक्सान हुँदै जान्छ। र यो चाहिँ अति नै सोच्ने विषय भएको छ। र सरकारले जुन तरिकाले इलिगल तरिकाको, गलत तरिकाको अघि ट्याक्सको वृद्धि गरेको छ, ट्याक्स वृद्धि गर्दा 1000 टाइम, 1000 मात्र त्यत्रो त बढाउनु पाउँदैन, तर पनि सिक्किम सरकारले बढाइरहेको छ। र यसमा है कि व्यापारीहरू तपाईँहरूलाई धेरै असर परेको छ। बिजनेस जति पनि गर्नुहुन्छ तपाईँले सिक्किमको विकासको, सिक्किमको अहिलेसम्म डेभलपमेन्टमा तपाईँको योगदान छ, तर तपाईँहरूको योगदानलाई नजरअन्दाज गरेर केवल तपाईँहरू चाहिँ पैसा बनाउने मेसिन मात्रै हो, तपाईँहरूकोबाट पैसा लिनुपर्छ, उठाउनुपर्छ। अघि पार्टीको प्रोग्राममा पार्टीको डोनेसन त अलग्गै हो, तपाईँले जुन तरिकाले पार्टीले डोनेसन माग्नु आउँछ त्यो त अलग्गै हो, तर सरकारले कानुनी रूपमा पनि नियम बनाएर बदलिएर तपाईँहरू जसरी पैसाको असुली गर्दैछ त्यसको हामी विरोध गर्छौँ। तपाईँलाई अन्नेसेसरी दग्दी दिएको छ र हामी तपाईँको पक्षमा छौँ। सरकारले यो is of doing business Bharat सरकारको पोलिसी अन्तर्गत यो सबै सहज गरिदिनुपर्छ र जम्मै यो बढाएको लाइसेन्स फीहरू हामी चाहन्छौँ यो आउँदो बजेट सेसनमा मुख्यमन्त्रीले घोषणा गर्नु पर्यो। यो जम्मैको वृद्धि जसरी गरेको छ यो घटाउनु पर्यो अनि सजिलो तरिकाले उहाँलाई व्यापार गर्ने माहौल सिक्किममा सरकारले बनाउनु पर्यो। र यदि यो सरकारले बनाउनु सक्दैन भने सिटिजन एक्सन पार्टीले हामीले तपाईँको महत्त्व बुझेको छौँ र इकोनोमीलाई चलायमान बनाउनु, इकोनोमीलाई भाइब्रेन्ट बनाउनु, इकोनोमीलाई अझै राज्यको अर्थव्यवस्था मजबुत बनाउनुमा तपाईँहरूको कस्तो योगदान हुनुपर्छ हामीले पार्टीले बुझेको छौँ, सिटिजन एक्सन पार्टीले बुझेको छ। र सरकारले तपाईँलाई अझै मनमानी तरिकाले तपाईँहरूलाई बोल्नु पनि नदिएर तपाईँलाई यसरी दुःख दिइरहन्छ भने अब व्यापारीहरूले पनि सिक्किमको बिजनेस गर्नेहरूले पनि सबले सोच्ने समय आएको छ। हामी तपाईँको साथमा उभिनेछौँ र सिटिजन एक्सन पार्टीलाई सहयोग गर्नुहोस्। हामी जम्मै is of doing business अन्तर्गत तपाईँको कामहरू हामी जम्मै गर्नेछौँ। यो यहाँहरूलाई हाम्रो वचन छ, सिटिजन एक्सन पार्टीको वचन हो। हामी आफ्नो वचनमा रहेर आउँदो दिनमा तपाईँको लागि काम गर्नेछौँ। र अझै पनि तपाईँलाई सहज भएको छ, अझै पनि तपाईँलाई साह्रै दुःख दिइरहेछ भने हामी पार्टीलाई खबर गर्नुहोस्। हामी तपाईँहरूको अधिकारको लागि, तपाईँहरूको राइटको लागि हामी लड्नेछौँ। किनभने तपाईँ आफै अगाडि आएर बढ्दाखेरि तपाईँलाई अझै कार्यकर्ता सबै आएर तपाईँको बिजनेस ठप्प गरिदिन्छ, तपाईँ व्यापार चल्नु दिँदैन। तपाईँकोमा आएर ग्राहकहरूलाई पनि, तपाईँको घरमा आयो भने ग्राहकहरूलाई पनि, तपाईँको दोकानमा आएको ग्राहकलाई पनि उहाँलाई भिक्टिमाइज गर्ने काम यो सरकारले गर्छ। त्यसकारणले गर्दाखेरि तपाईँको दुःख बुझ्छौँ र हामी अनेकौँ माध्यमहरू छ, त्यो माध्यमद्वारा तपाईँ हामीसँग सम्पर्क रहनुहोस्। हामी तपाईँको सधैँ साथमा हामी खडा रहनेछौँ भन्ने तपाईँलाई वचन दिन चाहन्छु। अनि 2019 मा एसकेएम सरकार आए पछाडि घोटालै घोटाला छ सिक्किममा, सबै घोटाला छ। 900 करोडको लटरीको घोटाला, 130 करोडको एक्साइज डिपार्टमेन्टको घोटाला, 700 भन्दा ज्यादा करोडको अघि यो त स्किमको मात्रै हिनामिना गरेको पावर विभागको घोटाला, अनि 3500 करोड उहाँहरूले आफ्नो सरकारको ट्रेजरीमा पैसा नहालिकन पावर डिपार्टमेन्टले हिनामिना गरेको पैसाको, त्योदेखि लिएर जम्मै जम्मै विभागमा सबै घोटाला भएको छ। एसबीएसमा तपाईँलाई थाहा छ एसबीएसमा कुन लेभलको घोटाला भयो, तर त्यहाँ सानो मान्छेमाथि कारवाही गरेर ठुलो मान्छेलाई सबैलाई बचाइयो, ठुलो मान्छेलाई कसैलाई पनि त्यहाँ कारवाही भएन। त्यस्तै तरिकाले सिक्किममा अर्को ब्याङ्कमा पनि, एउटा सिक्किममा ब्याङ्क ठुलो रूपमा धाँधली भएको छ, ठुलो रूपमा भ्रष्टाचार भएको छ। अनि यो जम्मै कुरो चाहिँ सिक्किम सरकारको मुख्यमन्त्रीको संरक्षणमा यो कुराहरू भएको छ र त्यो कुराहरू आज यस्तो गम्भीर विषय भएको छ कि यो चाहिँ केन्द्रको तल देशको पार्लियामेन्टमा यसको रिपोर्ट अब सबमिट हुने सम्म पुगेको छ। किन भन्दाखेरि सिक्किम सरकारले आफै इन्भल्भ भएको कारणले गर्दा, सरकारले कुनै पनि कारवाही नगरेको कारणले गर्दाखेरि त्यो ब्याङ्कको विषय चाहिँ अब पार्लियामेन्टमा उठ्ने भएको छ र पार्लियामेन्टमा देशको सम्बन्धित निकायले पार्लियामेन्टमा यो विषयलाई राख्ने उहाँहरूले निदो गरिसकेको छ र यसरी चाहिँ आज सबभन्दा ज्यादा भ्रष्टाचार घोटाला भएको छ। तर मैले अघि भने यो आफू बाँच्नुको लागि सरकारले सानो मान्छेमाथि कारवाही गर्न सक्छ। सानो मान्छेमाथि कारवाही गरेर अघि गल्ती त फल्नाले गरेको रहेछ, सरकारले गरेको होइन रहेछ भन्ने छ, तर जम्मै कुरो त आज सानो मान्छेलाई यत्रो पैसा चाहिएको छैन। सरकार पैसा कसलाई चाहिएको छ? आज मुख्यमन्त्रीलाई चाहिएको छ। आज दिनमा उहाँलाई चाहिँ कम्ती भनेको 10 करोड पैसा उहाँले बाँड्छ, त्यो बाँड्ने पैसा चाहिएको छ। आज उहाँले सिक्किमदेखि बाहिर जम्मै उहाँ एउटा फेमस मुख्यमन्त्री हुनु, एउटा देशको चाहिँ एउटा राष्ट्रिय राम्रो है आज्ञाकारी चेला हुनुको लागि उहाँले जुन तरिकाले सिक्किमको पैसाहरू बर्बाद गर्दैछ, आज सिक्किमबाट यो सत्य कुरा हो कि प्राइभेट एम्बुलेन्सहरू जति पनि सिक्किममा बनाएको छ बिमारीको सेवाका लागि होइन एम्बुलेन्सहरू बनाएको, यो एम्बुलेन्समा पैसा ओसारिन्छ, पैसा बोकिन्छ। अनि सिक्किमबाट चाहिँ जति पनि बाहिर पैसा लाँदैछ, यो प्राइभेट एम्बुलेन्स जति पनि कुदाउँदैछ, यो प्राइभेट एम्बुलेन्समा पैसा हालेर सिक्किममा पैसा भरेर बाहिर लाँदैछ। अनि त्यो एम्बुलेन्समा पैसा भर्नको लागि चाहिँ सानो कर्मचारीमाथि दबाब दिएर माथि ठुलो एकदम पोलिटिकल्ली उहाँहरूको पहुँच छ, अनि आउँदै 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 चाहिँ यसरी जम्मै कुरो भ्रष्टाचार हुँदैछ र कारबाही चाहिँ सानो मान्छेमाथि हुँदैछ। र यो ब्याङ्कमा जुन चाहिँ अर्को ब्याङ्कमा घोटाला भएको छ, त्यो घोटालामा पनि हुनसक्छ सानो मान्छेमाथि कारबाही गर्छ होला सरकारले। अब आज हामीले कुरा निकाल्यो, हुनसक्छ, गर्नु सक्छ, तर यो सानोको केही दोष छैन। सानो मान्छेलाई गराइँदैछ, जबरजस्ती गराइँदैछ र ठुलोको आज दोष छ। आज उहाँलाई कोरियाको ब्यान्ड ल्याउनु 20 करोड पैसा ल्याउनुको लागि आज उहाँलाई पैसा चाहिएको छ। तर सानो मान्छेको लागि त उसको त जो गभर्मेन्ट इम्प्लोइ छ उहाँको त तलबले पुग्छ, उहाँ त रिटायर भएपछि त पेन्सन पाउँछ, उहाँको व्यवस्था ठिकै छ। तर आज कसलाई पैसा चाहिन्छ? पोलिटिसियन्सलाई, राजनीति गर्नेलाई, एम्बिसियस पोलिटिसियन्सलाई, सत्तामा सधैँभरि टिकिरहने, आफै कामले होइन तर त भ्रष्टाचार सबै आफ्नो सरकारको मसिनेरीलाई चाहिँ भ्रष्टाचारमा लगाएर चाहिँ भ्रष्टाचार गरेर चाहिँ उहाँहरू मौज मस्ती गर्नेको कारणले गर्दाखेरि आज सानो मान्छे एउटा राम्रो परिवार जिउँछु है, परिवारलाई खुसी दिन्छु, समृद्धि दिन्छु भनेर एउटा सपना बोकेर सरकारी नोकरी गर्नेहरूको जिन्दगी बर्बाद हुँदैछ। र तपाईँको हामी अवस्था बुझ्छौँ, सिक्किमको कर्मचारीको अवस्था बुझ्छौँ र हाम्रो सिटिजन एक्सन पार्टीको सरकारमा हामी तपाईँलाई पुरा पुरा प्रोटेक्सन दिनेछौँ। र धेरैजना सिक्किममा 90%, 10% त यसमा सरकारी कर्मचारी करप्ट छ हामी मान्छौँ, तर 90% चाहिँ यो करप्ट सिस्टमको भिक्टिमहरू हो। तपाईँलाई यो सिस्टमले तपाईँको भिक्टिम बनाएको छ र सिस्टमले भिक्टिम बनाएको अफिसर्सहरू तपाईँ निर्धक्क रहनुहोस्। भोलि हामी नयाँ कानुन ल्याएर तपाईँको सुरक्षा गर्नेछौँ। तपाईँलाई कुनै पनि हालतमा तपाईँको जिन्दगी चाहिँ शिर उच्चा गरेर खडा गरेर तपाईँले जिउन सक्ने, बाँच्न सक्ने, तपाईँ भोलि रिटायर भएर पनि खुल्ला रूपमा राजनीति गर्न सक्ने हामी कानुनी रूपमा तपाईँको सुरक्षा दिनेछौँ। तपाईँलाई कानुनी रूपमा एक तालको लागि सिक्किममा हामीले यसरी करप्ट सिस्टमको भिक्टिम भएको अफिसर्सहरूलाई, कर्मचारीहरूलाई सुरक्षा दिनको निम्ति सिक्किममा एउटा भिन्नै तरिकाको कानुन बनाउनु जरुरी छ। तपाईँलाई कानुनी रूपमा सुरक्षा दिनु जरुरी छ र हामी तपाईँ कानुनी रूपमा सुरक्षा दिन्छौँ। त्यहाँदेखि उता सिक्किमले तय गर्नुपर्छ कि हामी इमान्दारको जिन्दगी सबले जिउने हगि। तर भ्रष्ट नेताहरू, अति नै भ्रष्टाचार गर्ने माथिको टप लेभलको अफिसर्सहरूलाई चाहिँ हामी पनि छोड्दैनौँ, हामी छोड्नेवाला छैनौँ। आउँदो पुस्ता पुस्तासम्म चाहिँ सबक पाउने हामी उहाँहरूमाथि चाहिँ हामी कारवाही गर्नेछौँ। यदि सिक्किमलाई लाग्छ यस्तो कारवाही हुनुपर्छ भन्ने लाग्छ भने सिटिजन एक्सन पार्टीलाई सहयोग गर्नुहोस्। सिटिजन एक्सन पार्टीलाई मजबुत गर्नुमा तपाईँको सहयोग रहोस्। अनि तपाईँ पनि एउटा सम्मानित जीवन जिउन चाहनुहुन्छ सरकारी कर्मचारी भने हाम्रो पार्टीलाई तपाईँ क्राउड फन्डमा तपाईँ मद्दत गर्नुहोस्। हामी तपाईँ सम्मानित जीवन दिनेछौँ, सम्मानित तपाईँको एउटा रेस्पेक्टेबल तपाईँको लाइफ तपाईँले जिउन सक्ने, अब पोस्ट रिटायरमेन्ट पनि तपाईँले समाजमा इज्जत पाउने हामी त्यो माहौल तपाईँलाई हामी दिनेछौँ भन्ने तपाईँलाई पनि वचन दिन चाहन्छु। अनि अन्तमा केही दिन अगाडि सिक्किमको मुख्यमन्त्री महोदयले स्टेटमेन्ट दिनुहुँदै थियो मिडियालाई, पश्चिम बङ्गालमा अहिलेको बीजेपी सरकार आएर सिक्किमलाई एकदम राम्रो भएको छ भनेर भन्दै थियो। अनि उहाँ एकदम पहिलाको सरकार चाहिँ राष्ट्रिय सुरक्षालाई थ्रेट भएको थियो, हटेर राम्रो भयो, पहिला हट्नु पर्दा ढिलो भयो भनेर उहाँले एकदम ठुलो कुराहरू गर्नुहुँदै थियो। अनि उहाँले आफ्नो बसलाई, पोलिटिकल बसलाई खुसी पार्नुको लागि कुराहरू गर्दैछ। यदि साँच्चै सिक्किमलाई फाइदा हुन्छ भने हामी चाहन्छौँ अब सिक्किमको गाडीहरूले, पश्चिम बङ्गालमा बीजेपीको सरकार छ, सिलगढीमा सबैले राम्रो पार्किङको व्यवस्था सिक्किमको गाडीहरूको व्यवस्था होस्। सिक्किमको ड्राइभरहरूले जुन तरिकाले अहिलेसम्म दुःख पाइरहेछ काउन्टर सिग्नेचरको कारणले गर्दाखेरि, है इनफ गाडी हाम्रो गाडीहरू बङ्गालमा जानु पाइरहेको छैन, रेस्ट्रिक्सन्सहरू छ, सबै गाडीहरूले काउन्टर सिग्नेचर पाएको छैन भने अब त्यो इनफ सबै गाडीहरूले काउन्टर सिग्नेचर पाउनेछ। सबै ट्याक्सिजहरू जति जानुपर्छ सिलगढीसम्म त्यो गाडीहरूलाई कहीँ पनि दुःख हुँदैन होला भन्ने हामी आशा गर्छौँ। है सरकारले त्यतापट्टि काम गर्नु पर्यो, त्यसरी रिलेसन बिल्ड गरेर लानु पर्यो। अहिलेसम्म उहाँले साह्रै भाषणमा भन्थ्यो, आफैले भन्थ्यो उताबाट पारीबाट कहाँबाट केटाहरू ल्याएर त मान्छे ल्याएर सिक्किममा मान्छे कुटायो भनेर उहाँले आफ्नै भाषणमा भन्थ्यो। उहाँले विपक्षले त्यसो गरेर भन्थ्यो। अब त्यस्तो हुँदैन होला, सिक्किमे जनताले त्यसरी कसै कुटाइ खानु पर्दैन होला भन्ने हामी आशा गर्छौँ। र उहाँले साँच्चै नै यो मनैबाट सिक्किमलाई फाइदा हुन्छ भनेको भने काममा देखिनु पर्यो। सिक्किमको कामहरूमा यो कुरा जम्मै देखिनु पर्यो। सिक्किमे जनताले दुःख पाउनु भएन, सिक्किमको ड्राइभर्सले दुःख पाउनु भएन। अनि हाम्रो नजिकको रेलवे स्टेसन एनजेपी छ, एनजेपीमा जाँदाखेरि पनि सिक्किमको ड्राइभर्सहरूले कहीँ पनि दुःख पाउनु भएन, टुरिस्ट पिक गर्दाखेरि, टुरिस्ट ल्याउँदाखेरि। अनि त्यस्तो एउटा माहौल बन्यो भने हामी भन्न सक्छौँ कि इन्टर स्टेटको जुन चाहिँ दुईवटा स्टेटको रिलेसन छ, त्यो रिलेसनले राज्यवासीलाई फाइदा गर्यो भन्ने कुराहरू। तर खालि आफ्नो पोलिटिकल बोसलाई खुसी बनाउने, अघि आफू खुसी हुने अनि इन्टरनल कहीँ न कहीँ सल्लाह गरेर सिक्किमै सुम्पिने कुराहरूले चाहिँ सिक्किम खुसी हुनुहुँदैन। सिक्किम यसमा यस्तो कुराहरूमा सिक्किम अलिक चिन्तित भएर सोच्नुपर्छ, सिक्किमे जनताले सोच्नुपर्छ भन्ने कुराहरू यहाँ समक्ष राख्दै अर्को आइतबार फेरि पनि यस्तै विषयमा तपाईँ समक्ष आउनेछौँ। तपाईँलाई पनि कहीँ लाग्छ कुनै मुद्दा विषय हामीले उठाउनुपर्छ सिटिजन एक्सन पार्टीले, भने तपाईँले हामीलाई लेखेर पठाउनुहोस् या कसै मार्फत हामीलाई खबर पठाउनुहोस्। हामी तपाईँको कुराहरूलाई समेटेर एउटा विपक्ष पार्टीले गर्नुपर्ने जिम्मेवारी हामी निभाउनेछौँ भन्ने यहाँहरूलाई वचन दिँदै म आजको निम्ति यहाँसँग बिदा चाहन्छु। हवस्, धन्यवाद।